यो ब्युटिसियन फिल्ड पहिल्यैदेखि मन लागेको थियो, त्यही भएर यहाँ अहिले खुलेको रहेछ, अनि त्यही भएर सिप सिकेर केही गरौँ भनेर।
एकदम राम्रो लागिरहेको छ। जे होस् बालेन सरले चाहिँ राम्रै गरिराख्नु भएको छ। मैले भोट पनि उहाँलाई दिएको थिएँ।
सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिकाले यति बेला काठमाडौँको टुँडिखेलमा सयौँ मान्छेहरूलाई, हजारौँ मान्छेहरूलाई रोजगारी दिने काम गरिरहनु भएको छ। सयौँ हजारौँ युवाहरू विदेश गइरहेछन् नि त यति बेला, तपाईँहरू चाहिँ नेपालमै गर्छु भनेर यहीँ आउनु भएको छ, के का लागि आउनु भएको?
म होइन, हाम्रो देश पनि एउटा विदेशभन्दा कम छैन। मेन चाहिँ यहाँलाई समृद्धि र बनावटी आकारले राम्रै छ, तर यसलाई संरक्षण गर्ने मान्छे नभएर यस्तो हाम्रो आपत भएको छ। यसलाई अब जोगाउने, यसलाई विकास गर्नेतर्फ लाग्यो भने विदेश जाने हाम्रो कुनै जरुरी छैन।
बालेनलाई भन्नुपर्ने त यसरी नै अझै गरी राम्रो काम गर्दै जानु अनि युवाहरू लक्षित नीतिहरू ल्याउँदै त्यसलाई कार्यान्वयन गर्दै जानु।
एकदम राम्रो छ। पहिला यो बाहिर हिँड्दाखेरि नि बाटोहरू लास्टै फोहोर हुने, गनाउने, हिँड्न नि नसकिने हुन्थ्यो। अहिले चाहिँ बालेन शाहले राम्रो गराउनु भएको छ। सबै कुरामा बालेन शाहले बाटोदेखि लिएर सबै ठाउँमा राम्रो काम गरिरहनु भएको छ।
यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, तपाईलाई लागिरहेको होला यो कुनै जात्रा हो, मेला हो, अर्थात् कुनै पनि ठुलो कार्यक्रम हो भन्ने तपाईलाई लागिरहेको होला। तर तपाईँ यो सोचिरहनु भएको छ भने गलत हुनुहुन्छ, किनकि यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हजारौँ युवाहरूलाई दिएको रोजगारीको एउटा सानो अंश हो।
म चाहिँ बालेनले अहिले यो जीवनोपयोगी शिक्षा र सिपसँग जोडिएको अहिले तालिम दिन लाग्नु भएको रहेछ एक महिनाको। अनि त्यसमा चाहिँ मैले पनि कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङको कुराहरू सिक्न पाएँ भने चाहिँ निःशुल्क पनि सजिलो पनि हुन्छ सिक्नको लागि भनेर। अनि
मलाई त सबै राम्रो लागिरहेको छ। पहिलादेखि उहाँलाई राम्रै लागेर नि मैले भोट दिएको हो उहाँलाई। राम्रै छ, उहाँले राम्रै गरिराख्नु भएको छ।
यसरी नै राम्रो काम गर्दै जानु। चुनौती त छ, अब हामी जस्तो युवाहरूलाई यहीँ राख्न सक्नुभयो भने चाहिँ भविष्यमा अगाडि बढ्नको लागि पनि सजिलो हुन्छ अनि यहीँ पनि नेतृत्व गर्ने मान्छेहरू उत्पादन हुन सक्छन् भन्न चाहन्छु।
तपाईले देखिरहनु भएको छ यति धेरै मानिसहरू काठमाडौँभित्र नै बेरोजगार छन् भने देशभरिको अवस्था कस्तो छ होला एकचोटि कल्पना गर्नुहोस् त। त्यसैले काठमाडौँको यो टुँडिखेलमा तपाईले यति बेला देखिरहनु भएको छ हजारौँ युवाहरू स्वरोजगार बन्नका लागि काठमाडौँको टुँडिखेलमा यति बेला जम्मा भइरहेका छन्।
दिँदै गर्दा राम्रो नराम्रो तपाईँहरूलाई पनि थाहा छ, जानकारी छ। तर मेरो हिसाब, व्यक्तिगत हिसाबमा के छ भने अहिले यो 1.5 वर्षको 2 वर्ष बल्ल 1-1.5 वर्षको पिरियडमा यतिको सुन्दरता आउनु भनेको सायद सुन्दरै लाग्छ उहाँको काम। उहाँको कामहरू एउटा हेर्नुहोस्, यो पार्किङ यहीँ नजिकै छौँ हामी, पार्किङको व्यवस्थाहरू यहाँको मात्र होइन, यो पुरा महानगरपालिकाभित्रै चाहिँ उहाँले सुन्दर सफा गर्नुभएको छ। यसलाई चाहिँ हामी एकदम राम्रो भन्छौँ। पार्किङ छ, बोट बिरुवाहरू छन्, बाटोघाटो सफा सुग्घरका कुराहरू छन्।
हुन त बालेन शाहले 2081 सालमा 2081 जनालाई नै रोजगारी दिने एउटा नीति लिएका थिए, तर लोकसेवाको फर्म भर्नु भन्दा पनि धेरै जस्तो मान्छेहरू अहिले काठमाडौँमा रोजगार गर्नका लागि, रोजगारीका लागि आइरहेका छन्। यतिको धेरै लाइन त विदेश जानका लागि एयरपोर्टमा पनि देखिँदैन थियो भन्दा फरक नपर्ला, किनकि दिनौँ जसो लगभग 3-4 दिन भइसक्यो बालेनले यस्तो काम गरेको, तर दिनौँ जसो रोजगारी खोज्नका लागि हजारौँ युवाहरू टुँडिखेलमा पुगेका छन्। पहिला पहिला पासपोर्ट लिनका लागि मेन पावरमा पुग्थे, कतिपय ठाउँमा पासपोर्ट लिनका लागि राजधानी विभागमा पुग्ने मान्छेहरू यति बेला बालेनको रोजगारी लिनका लागि टुँडिखेल गइरहेका छन्। तपाईलाई चाहिँ बालेनको यो कदम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईले देखिरहनु भएको छ काठमाडौँको यति बेला ब्याकग्राउन्डमा तपाईले देखिरहनु भएको छ 2081 जनालाई 2081 सालमा 2081 जनालाई काठमाडौँ महानगरपालिकाले रोजगार दिइरहेको छ। करिब 29वटा उत्पादनमूलक सिपमूलक तालिमहरू दिइरहेको छ मेयर बालेन शाहले र यहाँ काम गर्ने मान्छेहरू खुसी भएका छन्, काम गर्न पाएका छौँ भनेर कोटाभन्दा बढी मान्छेहरू दिनानुदिन आइरहेका छन्। लगभग एक महिनासम्म सञ्चालन हुने यो कार्यक्रममा हजारौँ मान्छेहरू आइरहेका छन् र यहाँनिर आउने मान्छेहरूले फर्मसम्म नपाएको कुराहरू गरिरहनु भएको छ। भनेको यति धेरै मानिसहरू काठमाडौँ महानगरपालिकामा उत्पादन गर्नका लागि, सिप सिक्नका लागि आइरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ? र मान्छेहरूले भनिरहेका छन् कि नेपाल सरकारले गर्नुपर्ने काम, अर्थात् नेपाल सरकारले पनि अहिलेसम्म नगरेको यति ठुलो प्रोजेक्ट चाहिँ महानगरपालिकाले गरिरहेको छ, मेयर बालेन शाहले गरिरहनु भएको छ भनिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ यो काम कस्तो लाग्यो पुरा हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस्। उहाँहरूसँग आज फर्म भर्न आउने मानिसहरू र उनीहरूको आशा र अपेक्षा के के छ यस विषयमा तपाईँहरूलाई पुरा भिडियो मार्फत जानकारी दिनेछौँ।
हामीले पनि जनताले साथ दिनुपर्छ। म पनि एउटा चाहिँ यहाँ निहाल्न, यहाँ भएका गतिविधिहरू, यहाँ कहीँ कसैले काहीँ केही उच्छृङ्खलहरू पनि गर्नेहरू आउन सक्छन् यताउति। म हरेक यस्तो कामहरूमा सजग भएर कोही पनि राम्रो मान्छेले गरेको क्रियाकलापलाई साथ दिन र समर्थन गर्नको लागि जहिले पनि म जुनसुकै ठाउँमा पनि गइरहेको हुन्छु र यहाँ पनि म त्यसैको लागि आएको। अब मैले नै अब कति अब दिने नदिने त्यो महानगरपालिकाको कुन निकायले बाँडिराखेको छ त्यो आफ्नो कुरा छ, तर मैले बाहिर के गर्न सक्छु, यो भोलिन्टियर के गर्न सक्छु भन्दाखेरि मैले यहाँ मान्छेहरूको जुन अलिकति तिथर बिथर भिडभाड एउटाले फर्म बाट्ने देखेको छ, अरू पनि सरासरी लाइन मिचेर आउने त्यस्तोलाई मात्र व्यवस्थित गरौँ भन्ने हिसाबले आएको हो र हरेक कुरा क्रियाकलापमा म अगाडि आइरहन्छु।
म यो बालेन शाहको रोजगारीको कार्यक्रमहरू थियो, त्यही भएर फर्म भर्नको लागि आएको।
यति बेला यहाँ लाइनमा बसिरहनु भएको छ, धेरै मान्छेहरू लाइनमा बसिरहनु भएको छ र यहाँ एकजना दाइ हुनुहुन्छ। दाइ नमस्ते, के को लागि आउनुभयो यहाँ?
हजुर नमस्कार। म यहाँ यो बालेन सरले हाम्रो श्रमिकको लागि जुन यहाँ गर्नु भएको रहेछ नि, त्यसैको लागि हामी यहाँ फर्म भर्नलाई आएको।
के भन्नुहुन्छ बालेनलाई तपाईँ?
हामी त अब के भनौँ, हाम्रो देशमा यस्तो पहिलादेखि कसैले गरेको छैन। अब नयाँ आविष्कारका अनि कामहरू भइरहेछ, त्यो अनुसारले हामी खुसी नै छौँ।
अनि के को लागि फर्म भर्न आउनुभयो तपाईँ? के गर्नुहुन्छ तपाईँ?
म चाहिँ खास म घर सम्बन्धी हो, कन्स्ट्रक्सन सम्बन्धी। अनि त्यसैको लागि अब के अनुभवहरू केही सिक्न पाइयो, त्यसैको लागि अब केही जानकारी हुन्छ भनेर आएको।
कतिको आशा छ यो काम पाइन्छ भन्ने कुरामा?
होइन ठिक छ, अहिले त मान्छेहरूको धेरै भिड छ, अब पाइन्छ भने ठिकै छ, पाएन भने अर्कोचोटि पाउला भन्ने पनि आशा छ।
सयौँ हजारौँ युवाहरू विदेश गइरहेछन् नि त यति बेला, तपाईँहरू चाहिँ नेपालमै गर्छु भनेर यहीँ आउनु भएको छ, के का लागि आउनु भएको?
म होइन, हाम्रो देश पनि एउटा विदेशभन्दा कम छैन। मेन चाहिँ यहाँलाई समृद्धि र बनावटी आकारले राम्रै छ, तर यसलाई संरक्षण गर्ने मान्छे नभएर यस्तो हाम्रो आपत भएको छ। यसलाई अब जोगाउने, यसलाई विकास गर्नेतर्फ लाग्यो भने विदेश जाने हाम्रो कुनै जरुरी छैन।
केही छ बालेनलाई भन्नुपर्ने केही छ तपाईँ?
अब बालेन दाईलाई यही भन्छु कि सबैजनालाई राम्रोसँग यस्तै रोजगार प्रदान गर्नुभएकोमा अब अगाडि अरू पनि मान्छे यस्तै अगाडिको लागि आउनुहोस् अनि देशमा केही गर्दै जानुहोस्। ल हस्।
हस्, धन्यवाद है।
आकाश सुवेदी अहिले 12 कक्षाको बोर्ड एक्जाम दिँदै अहिले क्यापिटल हिल कलेजमा पढिरहेको छु। अनि आज चाहिँ यहाँनिर म तालिमको लागि भनेर आएको छु।
टुँडिखेलमा आउनु भएको छ नि त होइन, फर्म बोकिरहनु भएको छ हातमा होइन, खासमा चाहिँ के हो यो, चाहिँ के हो भनिदिनु?
हजुर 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 हजुर, फर्म बोकिरहेको छु। यो फर्म चाहिँ अब सिप पाइन्छ भनेर भनेपछि आएको हो होइन। आउन चाहिँ मलाई चाहिँ अब विषय सम्बन्धी चाहिँ IT पढ्नको लागि उत्सुकता छ, अनि त्यसको लागि नै म यहाँनिर केही सिकाइ पाइन्छ कि भनेर आएको हो।
महानगरपालिकाले दिइरहेछ होइन रोजगारीको लागि चाहिँ यो प्रारम्भिक तालिम भनौँ न होइन, कतिको आशा छ, कतिको सफल हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ यो हेर्दाखेरि सबैतिर अब यस्तो मान्छेहरू यहाँनिर देख्दाखेरि चाहिँ नहोला नि जस्तो लाग्छ, तर आफू चाहिँ अगाडि नै बढिन्छु जस्तो चाहिँ अनुभव चाहिँ भएको छ। अब ठिक्क आफूले गर्न सक्छु जस्तो लागेको छ।
यस्तो काम चाहिँ लगभग नेपालमै पहिलोचोटि भन्दा नि फरक पर्दैन होला होइन।
हजुर, नेपाल
सरकारले गर्नुपर्ने काम चाहिँ बालेन एउटा महानगरपालिकाको मेयर जस्तो मान्छेले गरिरहनु भएको छ, के भन्नुहुन्छ बालेनलाई?
हजुरले गरिराख्नु भएको कर्तव्यहरू एकदमै राम्रो छ, यस्तै कामहरू गरिराख्नु भयो भनेर भन्न चाहन्छु।
अरू काम चाहिँ कस्तो लागिरहेको छ बालेनले? अरू काम पनि गरिरहनु भएको छ,
उहाँको क्षेत्रमा अब मैले नराम्रो भन्न सक्ने त मेरो अलि त्यो पनि छैन होइन, तर उहाँले गर्नुभएको हाम्रो देशको लागि, हाम्रो जनताको लागि गर्नुभएको छ, एकदमै राम्रो हो त्यो।
यो तालिमप्रति चाहिँ तपाईँको के छ आशा, के छ, के
यो तालिमप्रति चाहिँ मेरो आशा चाहिँ मैले चाहिँ केही सिकोस् यहाँबाट जाँदाखेरि चाहिँ भन्ने छ। हजुर हजुर, सिक्ने आशा छ।
सिक्ने आशा छ होइन? नमस्कार, तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम फुर्कान आजम, म कक्षा 12 मा पढ्दैछु। म भर्खर एक्जाम दिएर आएको छु अनि यही सिपको बारेमा जान्नको लागि टुँडिखेल आएको छु।
के रहेछ सिपको बारेमा के बुझ्नु?
मैले यो सिपको बारेमा सुनेको छु कि यहाँ कम रोजगार जुनसँग सिप छैन त्यसलाई सिकाउँदैछ काठमाडौँ महानगरपालिकाले, त्यही सम्बन्धी सिक्न आएको छु, अब बुझ्न आएको छु अनि हेर्दैछु।
कस्तो लाग्यो त सिपको ल्याउनु चाहिँ कस्तो हो, तपाईँले के लाग्यो?
यो एकदम राम्रो हो, यस्तो चाहिँ बेला बेलामा ल्याउनुपर्छ, मान्छेलाई यो दक्षतातिर लाग्छ, यस्तै दक्ष नागरिक उत्पादन गराउँछ, यो राम्रो इनिसिएटिभ हो।
बालेनलाई के भन्नु?
बालेन राम्रो, अब भनौँ राम्रो काम गर्नुहुन्छ उहाँले, अब पढे लेखेको दक्ष व्यक्ति हो, योग्य व्यक्ति हो, उहाँहरूको गरेको राम्रो एकदम राम्रै हो। यो फर्स्ट स्टेप मलाई राम्रो लाग्नु भएको छ उहाँको, अब धन्यवाद बालेनजी।
बालेन शाहले रोजगार दिएर धेरै मान्छेहरू यहाँ त हजारौँ आउनु भएको छ, 2081 जनालाई त रोजगारी दिने भनिरहेछ होइन।
हजुर,
अरू कामहरू गरिरहेछ नि त बालेन शाहले, अरू अरू काम पनि गरिरहनु भएको छ, तपाईँलाई चाहिँ अरू काम चाहिँ कस्तो लागिरहेको
म अरू कामको बारेमा त्यति त न्युज सुन्दिनँ, तर यो मैले बुवासँग सुनेर आएको छु अनि बुवाले भन्नुभयो यस्तो भइरहेछ, गएर एकचोटि हेर, अनि यो 12 सकेपछि जुन छुट्टी पाउँछ नि त्यसमा गएर आफ्नो टाइम युटिलाइज गर अनि केही राम्रो कुरा सिक।
तपाईँहरू त अब
हजुर,
के फाइदा हुन्छ स्टुडेन्ट्सहरूलाई चाहिँ? यो स्टुडेन्ट्सहरू आउँछन् होला,
यो स्टुडेन्टलाई त पहिला आत्मनिर्भरता बनाउँछ। हामी 12 पछि सक्यो भने हामी केही न केही जब गरेर, सानो पार्ट टाइम जब गरेर हाम्रो आफ्नो जीविका चलाउन सक्छौँ हामी। अनि त्यही हो, हामी इन्डिपेन्डेन्ट हुन्छौँ, हाम्रो फ्यामिलीमाथि त्यति भर हुँदैन।
आफ्नो लागि आफै काम गर्छौँ, स्वरोजगार भन्छ।
अनि आफ्नो फ्यामिलीलाई अलि त्यो हुन्छ, सहज हुन्छ उनीहरूलाई, उहाँहरूलाई फी तिर्नु पर्दैन, हाम्रो त्यो ट्युसन फी आफै सजिलोसँग गर्न सक्छौँ हामी, त्यो व्यवस्था सबै।
हस्, धन्यवाद है।
हस्, धन्यवाद।